Hello everyone guys, welcome back to my channel. आज टाइटल थम्बनेलहरू बुझिसक्नु होला आज हामी के को बारेमा कुरा गर्दैछौँ भने नेपालको टप 10 लोकदोहोरी सिङ्गर को हो त हैन, यसै रिगार्डिङ हामी खुलासा गरिहाल्नेछौँ। टप 10 मा सफल हुनुहुन्छ टिकापु हैन। विक्रम सम्वत 2062 मा उहाँ काठमाडौँ छिर्नु भएको थियो हैन। उहाँ जन्म भएको थियो सुर्खेतमा हैन। उहाँको चलेको गाना कुन थियो त हैन? 9मा सफल हुनुभएको छ सुन्तपुरा छेत्री हैन। विक्रम सम्वत 2051 11 गते उहाँको सुर्खेतमा जन्म भएको थियो। उहाँको उमेर हेर्दाखेरि 29 वर्ष हुनुहुन्छ। गानाहरू थुप्रैहरू गाउनुभएको छ हैन। मायालुले आऊ भन्छ, जाउँ कि नजाउँ भन्ने गाना पनि गाउनुभएको छ। टप 8 मा को पर्नु भएको छ? टप 8 मा पर्नु भएको छ लक्ष्मी खड्का हैन। विक्रम सम्वत 2056 मुक्सिर 6 गते धादिङमा उहाँको जन्म भएको थियो। उहाँको उमेर हेर्दाखेरि हैन 26 वर्ष हुनुहुन्छ। नम्बर 7 मा हुनुहुन्छ सञ्जना भण्डारी हैन। पक्कै नै हजुरले उहाँको गानाहरू सुन्नुभएकै नै होला। नम्बर 6 मा सफल हुनुहुन्छ देवी खड्की मगर हैन। अनि उहाँको जन्म भएको थियो बागलुङमा हैन। उहाँको गानाहरू हजुर सुन्नु भएकै नै होला। टप 5 मा सफल हुनुहुन्छ लक्ष्मी मल्ल हैन। विक्रम सम्वत 2042 रामेछापमा उहाँको जन्म भएको थियो। उहाँको उमेर हेर्दाखेरि हैन 39 वर्ष हुनुहुन्छ। अनि हजुरले उहाँको पक्कै नै गाना सुन्नुभएकै नै होला। 4 मा सफल हुनुभएको छ समीक्षा अधिकारी हैन। लिस्टको यो नम्बर 4 मा सफल हुनुभएको छ उहाँ हैन। उहाँको हजुरले पक्कै नै गाना सुन्नुभएकै नै होला। टप 2 मा सफल हुनुभएको छ शान्ति श्रेष्ठ परियार हैन। उहाँको पक्कै नै हजुरले गाना सुन्नुभएकै नै होला हैन। उहाँको अहिले नयाँ गाना पनि आएको छ, हजुरले हेर्न सक्नुहुन्छ। टप 1 मा सफल हुनुहुन्छ विष्णु माझी हैन। उहाँको गाना सुन्ने त सायदै होला हैन। टप्परी अनि चरी जेलैमा अनि उहाँले थुप्रै गानाहरू गाउनुभएको छ हैन। उहाँको नम्बर 1 मा सफल हुनुभएको छ उहाँ हैन। उहाँको नयाँ गाना पनि आएको छ हैन, तीज स्पेसल गाना हैन। हजुरले हेर्नु भएको छैन भने दिप्सिलामा हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो हैन हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ हैन। यस्तै कन्टेन्ट ल्याउनलाई हैन हजुरले माया सपोर्ट देखाउनु पर्यो हैन। अनि मैले हैन यो हल्का चारै चारै बनाएको छु हैन। हजुरले कस्तो लाग्यो फेरि भन्न चाहन्छु हैन। त्यही नै अनि म इम्प्रुभ गर्दै जान्छु हैन। कस्तो छ यो भिडियो हैन, यसमा माया आयो भने म नेक्स्ट टाइम पनि बनाउने छु। यति भन्दै म बिदा माग्न चाहे। बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।